हेलो, हाई, नमस्ते। आज हामी यस भिडियोमा केही क्वेसन्सहरू गर्छौँ, जुन क्वेसनबाट हामीले भर्बहरू कुन भर्ब सुइटेबल हुन्छ, त्यो सेन्टेन्सको लागि which verb is suitable, त्यो बारेमा फाइन्ड आउट गर्छौँ। र यहाँ आज हामी अभियसली प्रेजेन्ट टेन्सको बारेमा जानकारी लिन्छौँ। यहाँ भएका क्वेसन्सहरू जुन छन् ती प्रेजेन्ट टेन्सको बारेमा छन् र simple present, present continuous, present perfect, present perfect continuous कुन चाहिँ युज हुन्छ, त्यो भर्ब कुन भर्ब चाहिँ त्यो सेन्टेन्ससँग म्याच गर्छ, त्यो बारेमा जानकारी लिन्छौँ र किन गर्छ त्यो पनि म तपाईँहरूलाई बताइदिन्छु। The earth rotates is rotating on its axis once every 24 hours. प्रत्येक 24 घन्टामा अर्थले आफ्नो एक्सिसलाई है रोटेट गर्छ। अब यहाँ के हुन्छ भन्दा the earth भनेको अर्थ एउटा छ, जब सिङ्गुलर हुन्छ त्यहाँनिर प्रेजेन्ट टेन्समा V5 हुन्छ, त्यही भएर रोटेट्स हुन्छ। अनि यो भनेको के हो? युनिभर्सल ट्रुथ हो। युनिभर्सल ट्रुथ जहिले पनि हामी के गर्छौँ? V1 लेख्छौँ अथवा V5 लेख्छौँ, त्यो चाहिँ बुझ्नु पर्यो है। सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। युनिभर्सल ट्रुथ जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। सिम्पल प्रेजेन्ट टेन्सको फर्मेट के हुन्छ? Subject plus V1 or V5 plus object हुन्छ। यो V1 कुन बेला युज गर्छ भन्दा यदि प्लुरल फर्ममा छ भने V1 use गर्छौँ, आई र you singular हुँदा पनि V1 use गर्छौँ, नभएदेखि अरू सिङ्गुलर भर्बसँग चाहिँ सिङ्गुलर व्यक्तिसँग सिङ्गुलर सब्जेक्टसँग हामी के युज गर्छौँ? V5 use गर्छौँ। त्यही भएर द अर्थसँग के हुने भयो? रोटेट्स हुने भयो। त्यसैले यसको एन्सर के हुने भयो? The earth rotates on its axis once every 24 hours. त्यही भएर यहाँ के हुने भयो? रोटेट्स हुने भयो। किन भन्दा युनिभर्सल ट्रुथमा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स लेखिन्छ। We rarely go going to the movie anymore. यसको अर्थ these days we are not going now है। यहाँ चाहिँ हामीलाई यसरी दियो भने है, यसरी दिएको क्वेसनमा हामीले के बुझ्नुपर्छ भन्दा we rarely go, यो हाम्रो हेबिट हो। We always go, we rarely go, यो हेबिटमा पनि जहिले पनि हेबिटलाई डेली रूपमा बुझाउने हेबिटलाई पनि हामी के गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। त्यसैले we rarely go हुन्छ। We rarely कहिलेकाहीँ go to the movies anymore. This is habit, that's why we write in simple present tense. अर्को क्वेसन छ, what does your brother do for a living? What does your brother do for living? अब your brother भनेको सिङ्गुलर भयो, सिङ्गुलर भएको हुनाले ब्रदर मात्रै भएको हुनाले सिङ्गुलर भएको हुनाले यहाँ के हुने भयो? V5 हुने भयो। यो क्वेसनमा छ, what does your brother do for a living? यहाँ के हुने भयो? सिङ्गुलर भएको हुनाले यहाँ चाहिँ V5 हुने भयो। Let's move to next question. Next question छ, while work or working my sister is the dot studying at library. यहाँ दुईवटा सेन्टेन्स छ, दुईवटा क्लज छ। एउटा सुरुमा जुन प्रेजेन्टमा छ, अब अर्को हाम्रो के छ भन्दाखेरि यहाँनिर दुईवटा क्लज भएको हुनाले नेक्स्ट चाहिँ हाम्रो फ्युचर कम्बिनेसनमा छ। त्यसैले गर्दाखेरि वाइल यो आयो है, while I work my sister is, जहिले पनि is M R पछि के हुन्छ? V4 हुन्छ। त्यसरी यहाँ के हुन्छ? स्टडिङ हुन्छ। त्यही भएर यसको के हुन्छ? While I work my sister is studying at library. त्यही भएर यसमा के हुने भयो?
यहाँ प्रेजेन्ट टेन्स हुने भयो, यहाँ प्रेजेन्ट कन्टिन्युअस टेन्स हुने भयो है। The next question, they practice practicing their lines for the school play all afternoon. All afternoon है, all afternoon, not finishing yet, continue, यो कन्टिन्युअस भइरहेको छ। अल आफ्टरनुन, होल आफ्टरनुन। त्यसैले यहाँ के हुने भयो? दे पछाडि आइएनजी लाग्ने भयो, कन्टिन्युस भएको हुनाले, कन्टिन्युस टेन्स भएको हुनाले they are practising, जहिले पनि is am are पछि भी फोर हुन्छ, practicing their lines for the school play all afternoon. त्यसैले यहाँ के हुने भयो? They are practising भनेर थप्नु पर्यो, आर प्र्याक्टिसिङ हुने भयो है। अब हामीसँग नेक्स्ट क्वेसन छ, the baby finally sleep sleeping. Finally continuous रूपमा अहिले भइरहेको छ, त्यसै कारणले गर्दा the baby is sleeping. Baby finally रूपमा सुतिरहेको छ, अहिले कन्टिन्युस रूपमा अहिले सुतिरहेको छ, not finishing at, ऊ सुतिरहेको छ। त्यसलाई त्यो भएको हुनाले हामीले यहाँ के गर्छौँ? कन्टिन्युस रूपमा चाहिँ युज गर्छौँ, the baby is sleeping है त। Next one is it pouring rain outside, so I think I will cancel my plan. It अब कन्टिन्युस रूपमा पोरिङ भइरहेको छ भन्नु पर्यो, किन भन्दाखेरि यहाँ प्रेजेन्ट छ, यहाँ फ्युचर छ, यहाँ नै it pour or pouring rain outside, so I think I will cancel my plan. मेरो प्लान चाहिँ क्यान्सल गर्नु पर्ला, this is future. It अब यहाँ पोर हुने भएन, पोर भएको भए पानी पर्छ भन्ने हुन्थ्यो, पोरिङ अहिले पानी परिरहेको हुनाले मैले चाहिँ के गर्नु पर्ला, मेरो प्लान चाहिँ क्यान्सल गर्नु पर्ला भनेको। So it is pouring rain outside, अहिले पानी परिरहेको छ, rain outside, is pouring, is पछाडि भी फोर हुन्छ, पोरिङ आउटसाइड यो पहिलो क्लज भयो। सो यहाँ प्रिपोजिसन युज भयो, I think I will cancel my plan. अहिले पानी परिरहेको हुनाले मेरो प्लान चाहिँ क्यान्सल गर्नु पर्ला भनेको। सो एउटा प्रेजेन्टमा छ, प्रेजेन्ट कन्टिन्युसमा, एउटा फ्युचरमा छ। त यहाँ बिचमा हाम्रो चाहिँ के छ, दुईवटा क्लज, दुईवटा सेन्टेन्सलाई एउटाले कम्बाइन गरेको छ, त्यो प्रिपोजिसन। अर्को छ they already paint, have already painted, already paint their house. अब यहाँ के बुझ्नु पर्यो भन्दा यहाँनिर हाम्रो के छ भन्दाखेरि हाउस चाहिँ पेन्टेड भइसकेको छ, जस्ट फिनिस्ड एट, केही समय अगाडि अलरेडी यो चाहिँ पेन्टेड भइसकेको छ भन्नु पर्यो भने they have already painted, they have already painted. अलरेडीसँग हाम्रो के आउने भयो? Painted their house. अलरेडीसँग हाम्रो के आउने भयो? ए होइन, पास्ट के अरे प्रेजेन्ट पार्टिसिपल हुने भयो। त्यसैले यहाँ चाहिँ के हुने भयो? Perfect tense. Already भएको हुनाले, they have already finish भएको हुनाले, सकिसकेको हुनाले त्यो चाहिँ के हुने भयो? They have already painted their house. अब अर्को हेर्नु होला, next question. Hira not seen not see her friend in ages. उसको फ्रेन्ड जस्तो एजेसमा देखिनुहुन्न भनेको Hira not seen, Hira is not seen Her friend in ages. Hira is not seen her friend in ages. यहाँ के हुने भयो? Is not seen हुने भयो, नेगेटिभमा छ त्यसैले। अर्को, Has she write the report yet? अहिलेसम्म लेखिएको छैन है। अब यहाँ क्वेसनमा छ, त्यही भएर ह्याज र ह्याभमा सी भएको हुनाले, सिङ्गुलर भएको हुनाले ह्याज भयो। Has she, has have use भएपछि भी थ्री हुन्छ। राइटको भी थ्री के हुने भयो? Written. Has she written the report yet? The report yet. अहिलेसम्म रिपोर्ट उनले लेखेकी छैनन्। Next question, I think have been thinking about getting a new car lately. I think have been thinking about getting a new car lately. I am not getting the new car, but thinking to get that, it is continuous process. So we use present perfect continuous tense. I have been thinking about getting a new car lately. Have been thinking. The started in the past, but the condition is continuing. That's why we used present perfect continuous tense. Next one, we have been building a sand castle for over an hour. It is in continuous process. It started in past, but it is in continuous. That's why we use present perfect continuous tense. So the answer is we have been building a sand castle for over an hour. Okay, thanks for watching the video. If you have any comments, you can comment in the, if you have any queries, you can comment in the videos, in comment box. If you like the videos, please like the videos, share the videos, and don't forget to comment on the videos. I'll be back with another video. Thanks for watching the video.